हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि वचन लिएर आएको छु। यदि अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई भिजिट गर्नुभएको छैन, फर्स्ट टाइम हो भने अब यो भिडियोलाई सुन्नु, पुरानो पुरानो भिडियोलाई सुन्नु, साथै तपाईँको जीवन परमेश्वरले परिवर्तन गर्नुहुनेछ यीशुको नाउँमा। आमेन, हालेलुया। अनि भिडियोलाई सेयर चाहिँ गर्नु है, कतिजनाको बानी नै हुँदैन, आफै मात्रै सुना सकियो, त्यो कारणले सेयर गर्नु ताकि धेरैजनाले हेरेर आशिषित हुन सकुन्। अनि आज म तपाईँलाई परमेश्वरको वचनद्वारा केही कुराहरू बताउँछु मेरो प्रियहरू। अनि यो कुरालाई तपाईँले निरन्तर फलो गर्नुपर्ने हुन्छ। आजदेखि विश्वासीले यो कुरो सुने पछाडि यो कुरालाई फलो गर्नुपर्ने नै हुन्छ। किन भन्दा नयाँ साल नजिक छ, अनि नयाँ सालमा अब 2083 नजिक छ, तपाईँलाई याद छ होला 2083 हाम्रो नजिक छ। 2083मा तपाईँ आफ्नो जीवनलाई आशिषित गर्न चाहनुहुन्छ भने तपाईँले आजको कुरालाई फलो गर्नुपर्छ। किन भन्दा म तपाईँलाई के भन्छु भन्दा 2080मा तपाईँ कस्तो हुनुहुन्थ्यो मलाई थाहा छैन, 81मा कस्तो हुनुहुन्थ्यो मलाई थाहा छैन, अब यो 82 पनि गयो, अब यो यसमा पनि तपाईँ कस्तो हुनुहुन्थ्यो मलाई थाहा छैन, तर 83मा तपाईँको लाइफ चाहिँ सेम रहनु न यीशुको नाममा। आमेन। 83मा तपाईँको लाइफ बदलेको हुनुपर्छ। तपाईँ नयाँ जीवन लिएर परमेश्वरमा तपाईँ एन्ट्री गर्नुपर्ने हुन्छ। त्यो कारणले अब त्यो नयाँ जीवन कसरी हुन्छ त तपाईँले चाहिँ आफ्नो लाइफमा हेर्नुपर्ने हुन्छ। पहिलो कुरा के हुन्छ भन्दा 2082 साल तपाईँको कस्तो गयो त्यसलाई तपाईँले हेर्नुहोस्। 2082 सालमा तपाईँले जे जे गर्नुभयो नि त्यो कुरालाई पनि हेर्नुहोस्। 2082 सालमा तपाईँले प्रार्थना कतिको गर्नुभयो, तपाईँको जीवनमा कतिको परिवर्तन आयो, आर्थिकमा तपाईँ कतिको उन्नति हुनुभयो 2082 सालमा, त्यो कुरालाई पहिला आफ्नो जीवनमा चेकआउट गर्नुहोस्। अनि अगाडि अब 2083 जुन आउँदैछ त्यसलाई अब ब्लेसिङको इयर कसरी बनाउने, आशिषित वर्ष कसरी बनाउने भनेर चाहिँ अब त्यसको टार्गेटमा हिँड्नुहोस् है। 2082 साल तपाईँ के गर्न मलाई थाहा छैन, तर 2083को सुरुमा तपाईँ फास्टिङद्वारा स्टार्ट गर्न सक्नुहुन्छ आफ्नो इयरलाई, आफ्नो यो नयाँ वर्षलाई। 2083मा तपाईँ चाहिँ म तपाईँलाई धेरै सजेसन गर्छु है। अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, अब मन परे ठिकै छ, मन नपरे पनि ठिकै छ, मलाई त्यो कुरा मतलब भएन। तर जे कुरा मलाई छ म भनिदिन्छु, किनभने म कसरी आशिषित भएँ मैले त्यो कुरा सिकाउने हो, तपाईँ पनि त्यही कुराले आशिषित हुने हो। आमेन। त्यो कारणले तपाईँलाई यदि मैले भनेको कुरा मन पर्दैन भने पनि अब केही भएन त्यसमा, अब ठिकै छ त्यो कुरा पनि, अब मन नपरे पनि, तर मनपर्छ भने पनि ठिकै छ, झन् राम्रै हो है। ल, त्यो कारणले आज यो सिकाएको कुरालाई फलो गर्नु। पहिलो कुरा के गर्नु भन्दा आफ्नो 83 साललाई तपाईँले आशिषित गर्न चाहनुहुन्छ भने नि पहिलो तपाईँ चाहिँ त्यो पहिलो हप्ताबाटै तपाईँ फास्टिङमा जानु। पहिलो हप्ताबाटै तपाईँ चाहिँ यो नयाँ साललाई आशिषित गर्नलाई फास्टिङमा जानु। अब कतिजना फास्टिङमा जानुहुन्छ मलाई थाहा छैन, तर तपाईँ गएर यो वर्षलाई तपाईँ ब्लेस्ड बनाउन सक्नुहुन्छ आफ्नो लागि है। त्यो कारणले पहिलो हप्ताबाट तपाईँ के गर्ने भन्दा फास्टिङ्समा जाने। त्यसपछि अर्को कुरा के गर्नु भन्दा मेन कुरा फास्टिङमा गइसके पछाडि आफ्नो प्रेयर लाइफलाई पहिलाभन्दा बढाउनुहोस्। तपाईँ यदि अन्य भाषा पहिला बोल्नुहुन्थेन भने कसैको मैले धेरै विचार गरेँ, पास्टर जस्तो मान्छे भएर अनि सेवकाई त्यति ब्लेस छैन, नर्मल छ, मान्छे आएका त छन् तर छुटकारा पाइरहेको छैनन्, जहाँको त्यहीँ जस्ताको तस्तै है, नथिङ is improve there भन्नाले त्यहाँ केही पनि इम्प्रुभ भइरहेको थिएन।
7:15 p.m. Device unlocked. Alert preview image.
अनि किन के भयो तपाईँको सेवकाई, तपाईँ वरदानमा वरदान, म तपाईँलाई के भन्छु भन्दा अन्य भाषा तपाईँको एउटा वरदान हो जसले चाहिँ अरू वरदानहरू खोल्छ।
Screen off.
अन्य भाषा एउटा चाबी पनि हो वास्तवमा। आमेन। जब तपाईँ अन्य भाषामा बढ्नुहुन्छ नि, त्यो अन्य भाषाले गर्दा तपाईँको लाइफमा यति धेरै चेन्जेस आउँछ, तपाईँको लाइफमा वरदानहरू खुल्छ, तपाईँको लाइफ अझै इन्क्रिज हुन्छ। फेरि यसको लागि अब वरदानको लागि 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा, 3 घन्टा अन्य भाषा बोलेर हुँदैन, फेरि रेकर्ड तोड्नुपर्छ अन्य भाषा बोलेर। एकजना पास्टरको मैले सुन्दै थिएँ, उहाँ अहिले प्रफेट गना भन्ने हुनुहुन्छ उहाँ, अनि उहाँ चाहिँ दिनमा 8 घन्टाभन्दा माथि अन्य भाषा बोल्नुहुन्थ्यो अरे। ओन्ली अन्य भाषा, राका सोरियालामा गान्दा रिगाला ठोलो ब्रुयाना खास ठोरियालामा साथी है। अनि उहाँ अहिले प्रफेटिकमा एकदमै अगाडि हुनुहुन्छ। त्यो प्रफेटिकमा उहाँ आउन अलिकति अलिकति गर्दा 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 10 वर्षमा बल्ल त्यो लेभलमा पुग्नुभयो अरे, प्रफेटिक लेभलमा। भनेपछि सुरुवातमा तपाईँ जब अन्य भाषा बोल्नुहुन्छ, बोलेर लगभग तपाईँको दिनमा लगभग 8 देखि 10 घन्टा त अन्य भाषा मात्रै उहाँ बोल्नुहुँदो रहेछ। भनेपछि मान्छेको यहाँ 8 देखि 10 घन्टा ड्युटी गर्दै ठिकै हुन्छ, हो कि होइन भन्नु न। सेम वरदानको लागि उहाँले काम गर्नुभयो 8 देखि 10।
त्यसले के गर्छ भन्दा अन्य भाषा बढी बोल्दै गर्दा तपाईँको बन्धन, तपाईँको जीवनमा भएका जम्मै चकनाचुर, तपाईँको श्रापहरू उड्यो है, तपाईँको जीवनमा जे पनि नराम्रो छ ती कुराहरू उड्यो। अब कता त अन्य भाषै आउँदैन, के गर्नु त पास्टर भयो अन्य भाषा आउँदैन, माग्नुहोस् न। जब अन्य भाषा धेरै बोल्नुहुन्छ नि, स्वर्ग तपाईँको लागि खोलिने हो। आमेन। किनभने तपाईँ अन्य भाषामा जब प्रार्थना गर्नुहुन्छ, तपाईँ स्वर्गीय भाषामा परमेश्वरसँग कनेक्सनमा आएर प्रार्थना गर्नुहुन्छ। जब तपाईँ कनेक्सनमा आएर प्रार्थना गर्नुहुन्छ, त्यो कनेक्सनले बिजुलीमा भोल्टेज ड्र दिन्छ, जसको कारणले गर्दा तपाईँको जीवन नेक्स्ट लेभलमा हुन्छ फेरि। आमेन। त्यो कारणले म के भन्छु भन्दा नेक्स्ट लेभलको ब्लेसिङ पाउनको लागि नेक्स्ट लेभल अनुसार नै तपाईँले काम गर्नुपर्ने हुन्छ। नेक्स्ट लेभल अनुसार नै तपाईँले प्रेयर गर्नुपर्ने हुन्छ, तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ, तपाईँले परमेश्वरसँग समय गुजार्नुपर्ने हुन्छ, तपाईँ धेरै बाइबल पढेर बाइबलमा समय गुजार्नुपर्ने हुन्छ। आमेन। त्यो कुराले तपाईँलाई के गर्छ भन्दा ब्लेस्ड बनाउँछ, त्यो कुराले तपाईँलाई आशिषित तुल्याउँछ। धेरै अन्य भाषा बोल्नुहोस्, धेरै प्रार्थना गर्नुहोस्। अहिलेसम्म उठ्नुहुन्थेन राति, राति उठ्ने बानी गर्नुहोस् अब है। राति उठेर प्रार्थना गर्दा धेरै होइन, तपाईँले एक महिना राति उठेर प्रार्थना गर्नुहोस्, तपाईँको आत्मा अर्कै फ्लोमा गइरहेको हुन्छ। नेक्स्ट लेभलको विश्वासमा तपाईँको आत्मा उडिरहेको हुन्छ। आमेन। किन त्यो भन्दा रातिको महलै अर्कै हुन्छ। मैले हेरिरहेको थिएँ यसो है, अब मैले विचार गरिरहेको थिएँ, हुन त अब हामी यो कुरा पछि हेर्छौँ, तर नर्मली म के भन्न चाहन्छु भन्दा रातको प्रार्थना पनि शक्तिशाली हुन्छ। मान्छे बिहान 3 बजे 4 बजे उठेर आफ्नो प्रार्थनामा बस्छन् है। तपाईँ मुस्लिमतिर हेर्नुभयो भने पनि उहाँहरूले पनि आफ्नो टाइममा उठेर होइन, अब अल्लाह भन्दै बिहानै चिच्याइरहेको हुन्छ है। अब गुरुद्वारमा पनि त्यही हो, बिहानै 3:30 4 बजेको समयमा 3 बजेको समयमा टक्क त्यहाँ चलिरहेको हुन्छ। तपाईँले हिन्दूतिर हेर्नुभयो भने पनि धेरै मान्छेहरू राति उठेरै होइन मन्दिरमा 3-4 बजे घन्टी बजाइरहेको हुन्छन्। भन्नाले सबै आफ्नो आफ्नो भक्तितिर 3-4 बजेको समयमा गरिसकेका हुन्छ। तर हामी विश्वासी के गर्छौँ भन्दा मजाले घुरी घुरी सुत्न मजा आउँछ। ठिक छ, कहिले कहिले अब हाम्रो शरीर नसक्दाको ठाउँमा ठाउँमा छ, तर तपाईँ एउटा विश्वासी परमेश्वरको राज्यमा चुनिनु भएको भने तपाईँ सुत्नलाई मात्रै चुनिनु भएको होइन क्या। परमेश्वरको राज्यमा सुतुवालाई परमेश्वरले चलाउनुहुन्न, बुझ्नुभयो। त्यही कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा 2083 रेकर्ड तोड्न चाहनुहुन्छ भने मैले भनेकै कुराहरूलाई फलो गर्नु पऱ्यो। पहिलो 2083 सुरुमा फास्टिङ्सहरू बस्नुहोस्, सेकेन्डमा आफ्नो प्रेयर लाइफ बढाउनुहोस्, थर्डमा आफ्नो यो अन्य भाषाको प्रार्थनालाई बढाइदिनुहोस्, फोर्थमा बाइबल बढी पढिदिनुहोस्, रेकर्ड तोड्नुहोस् बाइबल पढेर। अब फेरि भन्नु त पास्टर दिनमा 8 घन्टा अन्य भाषा मात्रै बोल्यो भने त फेरि अनि बाइबल कसले पढ्ने, त्यो भन्न खोजेँ होइन मैले तपाईँलाई। मैले 2082 तपाईँ 5 मिनट अन्य भाषा बोल्नुहुन्थ्यो भने अब 1 घन्टा बोल्नुहोस्। 2082 तपाईँ 1 घन्टा बाइबल पढ्नुहुन्थ्यो भने अब अलिकति बढाउनु 1.5 घन्टामा लैजानुहोस्। अब एक करोड पढ्नुपर्छ भन्ने छैन, तर तपाईँको फ्री टाइम तपाईँले तुरुन्त निकाल्न सक्नुहुन्छ। गेमहरू खेलेर विभिन्न किसिमका कुराहरू गरेर टाइम पास गर्नुभन्दा पनि तपाईँ बाइबल पढेर टाइम स्पेन्ड गर्नुहोस्। झ्याउलाउन सक्ला, सरर पढ्नुभयो भने मात्रै झ्याउलाउँछ। पढेर एक अध्यायले भन्न के खोजेको, एक अध्यायमा के कुरा मिसिङ छ, एक अध्यायले के भन्न खोजेको खोज तलास गर्ने हेर्ने गर्नुभयो भने तपाईँको एक अध्यायमै 1 घन्टा जान्छ। तपाईँलाई थाहा मत्तीको पुस्तकमा 14-14 वंशावलीको कुरा छन् नि, त्यहाँनिर 3टा वंशावलीलाई निकालिएको छ, 3जना त उसलाई चाहिँ निकालिदिएको छ। सिधै अब हजुरबालाई पनातीलाई छोरा बनाइदिइरहेको छ त्यहाँ, तर कसैलाई पनि ख्याल छैन त्यो कुराको। सरर पढ्यो सकियो है। तर मैले भन्न खोजेको कुरा खोताल्ने नि आफूले, यो पछि यो, यो पछि यो के हो एक्ज्याक्टली, यहाँ यस्तो छ भने यहाँ यस्तो किन भएको, प्रभु वास्तवमा के हो यो, प्रार्थना गर्नुहोस्, त्यो कुरा हेर्नुहोस्, रिसर्च गर्नुहोस्, त्यो कुराहरू टाइम स्पेन्ड गर्नुहोस् परमेश्वरसँग। आमेन। अनि कतिचोटि हामी साइलेन्ट पनि बस्नुपर्छ। एक कुरो ए प्रार्थनै मात्रै प्रार्थनै मात्रै हो गर्नु, प्रार्थना ठिक छ, तर साइलेन्ट पिरियड पनि जरुरी छ। साइलेन्ट बसेर प्रभुको आवाज सुन्ने, प्रभु के भन्नुहुन्छ त। कहिले कहिले यतिकै बसिरहेको हुन्छु म है, प्रेयर रुममा यतिकै बसिरहेको हुन्छु प्रभु भनेर आडेस लाएर टक्क कहाँ हो कहाँ हो यत्तिकै नकराइकन। अनि प्रभुले मलाई चाहिँ कहिले बाइबलबाट यो खण्ड खोल, कहिले बाइबल पढ, कहिले यो गर, कहिले त्यो गर। आमेन। मैले भन्न खोजेको कुरा परमेश्वरले सिकाउनुहुन्छ। त्यो कारणले 2082 भन्दा 83लाई बेटर गर्नको लागि आफ्नो हरेक कुरा तपाईँले इन्क्रिज गर्नुपर्ने हुन्छ।
2082 भन्दा 83 कसरी बेटर गर्ने, कसरी आफ्नो बेस्ट इयर बनाउने है। अब बढी दानी हुनु पर्यो। कतिजना हुन्छ नि मुठी फुकाउने छैन, परमेश्वरको राज्यको लागि ए खालि पैसै मात्रै भन्छन् है। त्यो भने ठिक हो। जस्तै हाम्रो विश्वासीहरू एकदम पर्फेक्ट। अब हाम्रो क्रुसेड चैत 24 गते क्रुसेड थियो हाम्रो सकियो, फेरि हाम्रो अब यहाँ वैशाख 23 गते चर्चको एनिभर्सरी नजिक आउँदैछ। अब फेरि मुठी फुकाउनु ए कति मुठी मात्रै यो पाठवाले, त्यस्तो भन्दैनन् हाम्रो विश्वासी, जेन्युन क्या इमान ट्वाक्क। ल वैशाख 23 गते हाम्रो एनिभर्सरी हुँदैछ है भन्न पर्छ, विश्वासीको त्यहाँ मुठी खोल्न सुरु भइहाल्छ। ल पाठवा हामी मेरो तर्फबाट यो है, मेरो तर्फबाट यो, मेरो तर्फबाट यो, आमा त्यो भनेको जेन्युन विश्वासी हो जो मैले पाएको छु, मलाई स्वर्गले दिएको विश्वासीहरू तिनीहरू। आमेन। एकदम असल, आफ्नो पास्टरप्रति एकदमै त्यो हुन्छ नि त बेस्ट खालको, त्यो हाम्रो विश्वासीमा छ क्या। त्यही कारण मैले भन्न खोजेको कुरा 2082 83 कसरी बेटर हुन्छ भन्दा आफैलाई दानी पनि बनाउने है। तपाईँले आत्मिक भोजन खानुहुन्छ, यहाँ वचन मैले दिइरहेको छु, आत्मिक भोजन खाए अनुसार सिके अनुसार तपाईँले गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो। जे कुरा सिकाउँछ त्यो कुरालाई फलो गर्नु भने बल्ल नेक्स्ट लेभलको ब्लेसिङमा जानुहुन्छ नि त। सिकाएको कुरालाई फलो गर्नु भने त जहाँको त्यहीँ हो, डाउन है, कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यो कारणले 82 भन्दा 83 सबै कुरालाई अलिकति बढाइदिने, बेस्ट गर्ने त्यो कुरालाई। आमेन। जब बेस्ट गर्नुहुन्छ स्वर्ग तपाईँको लागि खोलिन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। नेक्स्ट लेभलको ब्लेसिङ तपाईँतिर पछ्याएर आउनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल चेन्ज भएपछि मान्छेहरू हेरे हेरे हुनेछन् येशूको नाममा। आमेन, हालेलुया, हालेलुया। 82 भन्दा 83 तपाईँले आफ्नो आशिषित वर्ष देख्नुहुनेछ क्या त्यसपछि। आमेन। त्यो कारण त्यो कुरालाई फलो गर्नुहोस्। हामी प्रार्थनामा जानेछौँ समय। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ, प्रार्थनामा छौँ। अनि त्यो कुरामा तपाईँ हामीलाई प्रार्थनामा सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा जमिनको लागि मुठी फुकाउने इच्छा छ भने पनि तपाईँ मुठी फुकाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि है। अनि मेन कुरा अर्को कुरामा तपाईँलाई के भन्छु भन्दा येशू जीवित हुनुहुन्छ, उहाँमाथि गरेको भरोसाले तपाईँलाई नेक्स्ट लेभलमा पनि लान्छ। त्यो कारणले म के भन्छु भन्दा अझै अगाडि बढ्नुहोस्। यदि तपाईँको हृदयमा पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ यो मण्डलीलाई सहायता गर भनेर भने तपाईँ आफ्नो बिउ भेटीहरूद्वारा, आफ्नो दशंशहरूद्वारा तपाईँ सहायता पनि गर्न सक्नुहुन्छ यो चर्चमा है त। हुन्छ, हामी प्रार्थनामा जानेछौँ। अरू सबैजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, जना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारीहरू जाओ, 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 हरेक बिमारीहरू जाओ, आगो, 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 फायर, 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 जाओ, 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 फायर, जाओ, फायर, आउट यीशुको नाउँमा। हर बिमारी नाश भइजा यीशु मसीहको नाममा। हो, नाश भइजा, नाश भइजा, नाश भइजा, नाश भइजा, नाश भइजा। हर हात खुट्टा दुख्ने बिमारी नाश भइजा, गोडा दुख्ने नाश भइजा, पेट दुख्ने, ढाड दुख्ने नाश भइजा येशूको नाउँमा। छाती दुख्ने नाश भइजा येशूको नाउँमा। ओ अन्धापनहरू जाओ, बहिरापनहरू जाओ, गुङ्गोपनको आत्माहरू जाओ, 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 जाओ। दाँत दुख्ने बिमारी जाओ यीशुको नाउँमा। घाँटी दुख्ने जाओ यीशुको नाउँमा। टाउको दुख्ने जाओ यीशुको नाउँमा। माइग्रेनको बिमारी भाग यीशुको नाउँमा। ओ हर डिप्रेसन बाहिर ओ जाओ यीशुको नाउँमा। एङ्जाइटी जाओ यीशुको नाउँमा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग यीशुको नाउँमा। पागलपनको आत्मा निस्की यीशुको नाउँमा। सपना नराम्रो नराम्रो देख्ने जाओ, सपनामा सताउने, निन्द्रा लाग्न नदिने दुष्ट आत्मा डढिजा आगोले, फायर डढिजा आगोले। अन्धापन जाओ यीशुको नाममा। बहिरापन जाओ, गुङ्गोपनको आत्मा जाओ, जाओ, जाओ यीशुको नाममा। मुटुको बिमारी भाग यीशुको नाममा। छातीको बिमारी भाग यीशुको नाममा। किडनीको बिमारी भाग यीशुको नाममा। क्यान्सर जाओ, एचआइभी जाओ, एड्स बिमारी जाओ। रा काटा रा ब्रा गान्डा ला ब्रा या नागा जा रा लगादै या लाहास्टोल या मगान्डा बकासे। ओ घाँटीको बिमारी जाओ यीशुको नाममा। किडनीको बिमारी जाओ, क्यान्सर बिमारी जाओ, एचआइभी बिमारी जाओ, एड्स बिमारी जाओ, जाओ, जाओ। शाखा ला ब्रा गान्डोर या लमकाजे रे दे कपाल झर्ने समस्या जाओ यीशुको नाममा म प्रार्थना गर्छु राइट now. ओ रिबा खान्दा पत्थरीको बिमारी जाओ, स्टोन आउट यीशुको नाउँमा। काम्ने ढल्ने छारे बिमारी सब नाश भइसकेको छ आज। ओ भाँचेको हड्डी जोडिउन्, ओ ब्लक नसा खुलिजा यीशुको नाउँमा। प्यारालाइसिस बिमारी भाग यीशुको नाउँमा। ओ मुटुको बिमारी भाग यीशुको नाउँमा। छातीको बिमारी भाग भाग, गुप्त अङ्गको बिमारी जाओ। ओ बाँझपन खतम भइजा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस् प्रभु। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् गर्भ खुलेर येशूको नाउँमा। गर्भमा भएको बच्चालाई म सुरक्षित गर्छु। लामो आयु सन्तुष्ट भएर जिउने येशूको नाउँमा तपाईँले बनाउनुहोस्, म प्रार्थना गर्छु मेरो पिता। Yes, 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 hallelujah, yes. रे बागा डा नाब्रा गान्दा निब्रा हाङ्गोलो जोरोन्दो नब्रो खोस्टो, जाओ जाओ, फायर आउट यीशुको नाउँमा। हर बिमारी नाश भइजा, हर रोगहरू नाश भइजा, यीशुको नाउँमा नाश भइजा। सुगर जाओ, प्रेसर जाओ, थाइरोइड जाओ, कोलेस्ट्रोल जाओ यीशुको नाउँमा। सेके डेके डेके डेका नागा नागा मन्दला मशकथन मन्दला ब्रा लिब्रा हा गाज्रो दोनो होरीमा गान्डे लिब्रिया ला सोठो नो क्रोलो बोगोन्दी याना मगाजरदा। म प्रार्थना गर्छु बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खतम होस्, शान्ति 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 मिलोस् मेरो प्रभु। हरेकको जीवनमा शान्ति जाओस् आज। ओ गाँजा खाने, चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने हरेक नसालु बानीहरू छुटोस् आज। फायर जाओ नशा गर्ने आत्माहरू येशूको नाममा म प्रार्थना गर्छु। हरेक नशा गर्ने आत्माहरू जाओ। म प्रार्थना गर्छु येशू मसीहको नाममा। शान्दा लाब्रा गाजा रादानामा खान्डे या लाखास्टो। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेक त्यो ड्रग्स खाने बानीहरू नाश भइसकेको छ, झुटो केसहरू नाश भइसकेको छ। ओ यसै समय देश विदेश जाने ढोकाहरू खोल्दै हुनुहुन्छ मेरो प्रभु। म प्रार्थना गर्छु हरेक देशको भिजाहरू लागिसकेको छ आज। ब्लेस यीशुको नाउँमा आशिषित गर्छु मेरो प्रभु। म प्रार्थना गर्छु हरेक देशको प्रभु तपाईँले द्वारहरू खोल्नु भएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भएको छ। ओ PR green card बनोस् यीशुको नाउँमा। जबहरू भइरहेको छैन, जबहरू मिलोस्, प्रमोसन होस् प्रभु, स्यालेरीहरू बढोस् यीशुको नाउँमा। यीशुको नाउँमा म प्रार्थना गर्छु मेरो प्रभु, व्यापार व्यवसाय चलेको छैन, चलोस् आज व्यापार व्यवसाय येशू मसीहको सामर्थ्य नाममा व्यापार व्यवसाय चलोस्। राखा डा रा ब्रान्डा ला ब्रा याना गाजा रा दानामा गान्डे या ला हस्टो नो ब्रो खोस्तो। म प्रार्थना गर्छु प्रभु व्यापार व्यवसाय चलोस् येशूको नाममा, व्यापार व्यवसाय चलोस्। म प्रार्थना गर्छु प्रभु घर जग्गा जमिन किन्नुभएको छैन किन्न सक्नुभएको होस्, गाडीहरू किन्न सक्नुभएको होस्। म प्रार्थना गर्छु येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, जजनाको पैसा फँसिएको छ आओस् आज यीशुको नाममा। जजना ऋणमा हुनुहुन्छ आजाद भइजाउन्। राखा लाब्रा गान्दा नाबा खान्दे। आशिषित गर्छु, आशिषित गर्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो प्रभु, आशिषित गर्छु। रे ब्रा हान्डा लाब्रा गाजा रादाना गैया ला काजो रोखोलो मोन्डो होस् गेनी। म प्रार्थना गर्छु मेरो परमेश्वर, परिवारमा शान्ति, परिवारमा शान्ति अनुग्रह, परिवारमा शान्ति अनुग्रह, परिवारमा शान्ति अनुग्रह, बुढाबुढीमा परिवारमा शान्ति अनुग्रह। ब्लेस यीशुको नाउँमा हरेकको जीवनलाई म आशिषित गर्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो पिता। प्रभु म प्रार्थना गर्छु उहाँहरूको जीवनमा तपाईँको गवाही प्रकट होस् राइट now. हर बिमारी नाश भइजा, फोक्सोको इन्फेक्सन नाश भइजा, स्किन एलर्जी नाश भइजा, पित्तथलीमा समस्या छ नाश भइजा, पाठेघरमा समस्या छ नाश भइजा, आउट यीशुको नाममा। जाओ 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 जाओ, fire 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 fire, आगो फायर आगो फायर फायर आगो, आउट यीशुको नाउँमा। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा प्रभु तपाईँले काम गर्नुभयो, सबै महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद, धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर जुन छ त्यो हाम्रो वाट्सएप नम्बर हो। यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जे पनि विषय छ सेयर गर्न सक्नुहुन्छ। आउँदो समयमा परमेश्वरले तपाईँलाई अझै बढाउनु हुनेछ, तपाईँको जीवनमा ठुल्ठुलो कामहरू हुनेछ। आमेन, हालेलुया। त्यो कारणले यो च्यानल तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर आउन सक्नुहुन्छ। बेला बेला हाम्रो हिलिङ क्रुसेड भइरहेको हुन्छ। तपाईँ त्यसमा चाहिँ जोडिनको लागि कसरी कहाँ हो के हो कसरी त्यो सबै तपाईँ चाहिँ हामीसँग कनेक्सनमा रहन सक्नुहुन्छ, ताकि तपाईँको लागि प्रभुले ठुलो काम गर्नुभएको छ भनेर। आमेन, हालेलुया।